तिम्रो आँगन टेक्न मन छ, एकैचोटि भेट्न मन छ, आइन आमा ओए यो तिजमा आइन आमा।
एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ।
वाउ, सल्युट गर्छु म बिष्णु माझीलाई। तिज आए जस्तो लाग्यो है। समग्र रूपमा यो गीत सुन्दा सायद सबैजनाको यो शरीर श्रिङ्ग भएको होला। मेरो पनि, मैले आज बिहानै सुने, मैले हिजो नै निस्केको गीत हो। करिब बिहान मैले हेर्दा 1.5 मिलियन भ्युज गइसकेको छ बिष्णु माझीको। जबसम्म बिष्णु माझी चाहिँ यो तिज बेला जुन गीत गाउनुहुन्न तबसम्म तिज आए जस्तो लाग्दैन। विभिन्न किसिमका समाजमा घटेका विभिन्न किसिमका ती विसङ्गतिहरू, ती चाहिँ त्यस्ता खालका छाडा गीतहरूलाई पर्दाफास गरेर आज बिष्णु माझीले फाइनली रूपमा यो तिजमा आउन पाइन भन्ने गीत निकाल्नु भएको छ। उहाँलाई म फेरि पनि सल्युट गर्न चाहन्छु, उहाँलाई हार्दिक बधाई छ, किनभने उहाँको एकदमै हामी एकदम फ्यान पनि हो, म पनि एकदमै फ्यान हो बिष्णु माझीको। उहाँले निकालेका ती गीतहरू, आमा टाउको ठोकी रुन परेको छैन, तपाईँको ज्वाइँले मलाई राम्रोसँग राख्नुभएको छ, सौता थप्नुभएको छैन, म यहाँ खुसी छु आमा, तर यो तिजमा आउन पाइनँ, म जन्मिएको माइतीको आँगन टेक्न पाइनँ, एकै झल्को भेट्न मन थियो आउन पाइनँ। वाउ वाउ, क्या मजाको गीत गाउनुभयो। हेर्नुहोस् त यी छाडा गीतहरू, यी छाडा गीतहरू कस्ता कस्ता गीत निस्केका छन्। हेर्ने भए देखाइदिउँ रे, अनि के भन्न खोजेको, अनि बिस्ताराले पोल्यो रे, कसैले फेरि आन्टी नमस्कार तिम्रो छोरीले बेला बेला चुप्पा गर्छ। यस्ता खालका विकृति समाजमा एउटा आफ्नो आफन्तजनहरू, आफ्नो इष्टमित्र आफन्तजनहरूसँग सँगै बसेर हेर्न नमिल्ने खालका ती गीतहरूलाई पर्दाफास गरेर आज फाइनली आज बिष्णु माझीले एकदमै राम्रो गीत ल्याउनु भएको छ बजारमा। सबै परिवार सपरिवार मजाले बसेर हेर्न सकिने खालको गीत, कति राम्रो गीत छ। यो पो हो त नेपाली एउटा गीत सङ्गीतमा फट्को मार्नु भनेको। यो छाडा गीतले केही समय त भाइरल होला, ती व्यक्तिहरूलाई जसको नेगेटिभ थिङ्किङ भएको व्यक्तिहरूलाई चाहिँ केही समय त्यसले अलिकति माथि चुलेला, तर यस्ता गीतहरू गाउनु पर्ने हो। हेर्नुहोस् त, विकृति विसङ्गति जहाँ पायो त्यही एउटा सार्वजनिक ठाउँमा सबै भेला भएको ठाउँमा बजाउन नसकिने खालका गीतहरू विगतका केही दिन अगाडि निस्केका ती गीतहरूलाई आज फाइनली यो गीतले तोड्यो। हामी सबैले गएर बिष्णु माझीको नयाँ गीत बिष्णु माझी न्यू तिज सङ टाइप गरेर सबैले सपोर्ट गरौँ, सबैले हेरिदिउँ, सबैले सेयर गरिदिउँ र उहाँको चाहिँ गीतलाई सबैले सहयोग गरौँ आफ्नो ठाउँबाट। वास्तविक बिष्णु माझी नै हो तिज आए जस्तो। जबसम्म बिष्णु माझीको गीत बजारमा निस्किँदैन तबसम्म तिज आए जस्तो लाग्दैन। आज फाइनली समग्र चेलीहरूको एउटा मन भावना बुझ्ने खालको गीत उहाँले गाउनुभएको छ। त्यो सङ्गीत, त्यो लय, ती शब्दहरूले पक्कै पनि सबैको मन छुनेछ। मेरो त फाइनली बिहानै मन कटक्क खायो। अस्ति एकजना दिदीलाई भेटेको थिएँ बजारमा, चिनेको दिदी। दिदी तिजमा के छ, रमाइलो गर्नुहुन्न, जाने होइन तिजमा माइतीघर? भाइ हुँदैन के हो, योपालि सायद तिज अलि पहाडतिर हो, पहाडतिर जान अलिकति मौसम पनि त्यस्तै छ, हुँदैन होला। आमालाई भेट्न मन थियो, जन्मिएको आँगनमा खेल्न मन थियो, नाच्न मन थियो भन्दै हुनुहुन्थ्यो। तर उहाँ जस्ता हजारौँ चेलीबेटी हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू आफू जन्मेको घर, आफ्नो माइतीको आँगन र त्यो जन्मेको, खेलेको, बढेको, ताते ताते गर्दै अगाडि बढेको आँगन कसलाई पो जान मन नहोला र बाध्यतावश समय त्यस्तै, कसैलाई बालबच्चा हेर्नमा ठिक्क होला, कसैलाई घरको काम काजमा व्यस्त हुनुहुन्छ होला, माइती घर जान नपाएका थुप्रै तमाम दिदीबहिनीहरूको लागि एकदमै राम्रो गीत निस्किएको छ। र हामी सबै, हामी हेर्नुहोस् त, यो हरितालिका तिज महिलाहरूको एकदमै फेमस चाड हो, एकदमै महिलाहरूको मुख्य चाड हो यो हरितालिका तिज। यो हरितालिका तिजमा हाम्रो त बिष्णु माझीको गीतले मन खायो भने तमाम चेलीहरू, हाम्रा ती दिदीबहिनीहरूको मन किन नखाला र सबैले बिष्णु माझीलाई सपोर्ट गरौँ। यी छाडा जो समाजमा विकृति विसङ्गति मचाउने खालका यी गीतहरू छन्, यी गीतहरूलाई हामीले चाहिँ सपोर्ट नगरौँ, किनभने हाम्रो कारणले गर्दा नै उहाँहरूले त्यो निकाल्ने हो। जस्तो गीत निकालिदिनुहुन्छ त्यस्तै हामीले सपोर्ट गरिदिन्छौँ, हामीले सेयर गरिदिन्छौँ, हामीले बेला बेला त्यही गीत हेरिदिन्छौँ, अनि उनीहरूलाई त्यही खालको एउटा प्रोत्साहन मिल्छ, त्यही खालको डलर आउँछ उनको त्यो गीत हेरे बापत, अनि उनीहरू चाहिँ त्यस्ता खालका गीत निकाल्ने। वास्तवमा बिष्णु माझीको जस्ता यी कलाकार लुकेका प्रतिभाहरू बाहिर प्रस्फुटन भएका छन्। यति राम्रा शब्दहरू छन्, उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नैपर्छ। फाइनली बिहानै गीत सुनियो, अति राम्रो लाग्यो मलाई। सबै हाम्रो दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई, सबैलाई नै यो गीतले मन पक्कै पनि छोयो होला है। सबैले सपोर्ट गरौँ बिष्णु माझीलाई। एकदमै बल्ल तिज आए जस्तो लाग्छ हामीलाई पनि। भोलि चाहिँ फाइनली हाम्रो कृष्ण जन्माष्टमी हो, हाम्रो व्रत बस्ने दिन हो। आज यो गीत सुन्दा कता कता एकदमै खुसी महसुस भएको छ। हुन त थुप्रै दिदीबहिनीहरूले अन्य गीत पनि निकाल्नु भएको छ। सबै गीत बजारमा नराम्रा छन् भन्ने त होइन, केही चाहिँ गीत छाडा गीतहरूले गर्दा हाम्रा यी कलाकारहरूलाई ठुलो धक्का दिएको छ। हाम्रा राम्रा कलाकारहरूलाई पनि तिजको यो माहौलले अलिकति यी नराम्रा विसङ्गति विकृति मचाउने खालका, समाजमा फरक अर्थ दिने खालका गीतले गर्दा हाम्रा ती कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति असर परेकै छ। फाइनली बिष्णु माझिको गीतले आज रेकर्ड तोड्यो, सायद केही दिनमा नै रेकर्ड तोड्नेछ मलाई आशा छ। सबैले सपोर्ट गरौँ, सबैले हेरिदिउँ। बिष्णु माझी तिज न्यू सङ लेखेर युट्युबमा गएर सर्च गरेर सबैले चाहिँ हेरौँ, बिष्णु माझीलाई सपोर्ट गरौँ। हाम्रो चेली, हाम्रो नेपाली चेली, हाम्रै दिदी, हाम्रै बहिनी हुनुहुन्छ उहाँ। राम्रो गीत निकाल्नु भएको छ। यी छाडा गीतहरूलाई हामी सबैले कोल्याप्स गरौँ र यस्ता गीतहरूलाई सपोर्ट गरौँ। राम्रोलाई राम्रो भन्नु नै पर्छ हामीले है, राम्रोलाई राम्रो भन्नै पर्छ। यी सबै दिदीबहिनी, दाजुभाइ अनि इष्टमित्र बसेको बेला लगाउन नसकिने खालका गीतहरूलाई हामी बहिष्कार गरौँ। यी गीतहरूलाई हामी चाहिँ सुन्नबाट छोडौँ। हाम्रो बिष्णु माझीले गाएका गीतहरू है, अस्ति भर्खरै पोखरा महानगरपालिकामा कार्यरत एकजना महिलाले बालेन शाहको बारेमा गाएका गीतहरू, यस्ता एकदमै एउटा जनचेतनामूलक र एउटा सपोर्टिङका गीतहरू हामी सुनौँ, जे पाए त्यही गीत नसुनौँ। म फेरि पनि हाम्रो बिष्णु माझीलाई म सल्युट गर्छु। हाम्री नेपालकी चेली, हाम्रै दिदीबहिनी हुनुहुन्छ उहाँ, उहाँलाई म सल्युट गर्छु। अहिलेलाई यति नै, ओके बाई। सबैले त्यहाँ युट्युबमा गएर बिष्णु माझीलाई सपोर्ट गरिहालौँ त।